अब नेपाली कम्युनिस्ट पार्टीले त्यो अलकतरालाई पखालेर फेरि त्यो रगतलाई माथि ल्याउनु पर्छ।
अब 11वटा भइसक्यो होइन, 12वटा हुन्छ भनेर भन्दै हुनुहुन्छ।
12वटा हुन्छ। एक प्रकारको हावा कुरा गर्छन् केपीले, केपीलाई छोडेर सबै एमाले नै यतै आउँछन्।
उहाँहरूसँग पनि गर्ल्यामै चाहिँ तपाईँको अंगालो हालेर उहाँ आज प्रवेश हुनुभएको छ होइन। र उहाँलाई पनि भित्र अन्तरात्मादेखि नै चाहिँ खुसी लागेको देखिन्छ क्या हेर्नुहोस्।
हजुर।
र उनले त्यहाँ के भनिरहेको थिए भने कि हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा भइरहँदाखेरि जुन गर्व जुन खुसी त्यो बेला अनुभूति भएको थियो, बिचमा त्यो कुरा टुटेको थियो, फेरि मलाई त्यो अनुभूति प्राप्त भयो उनले भनिरहेछन्। त्यो हुँदाखेरि एउटा कर्नरमा पुगेको, करिब करिब राजनीति भविष्य नै समाप्त भएको हो कि क्या हो भन्ने ठाउँमा पुगेको भीम रावलले राष्ट्रिय राजनीतिमा छैटौँ वरीयताको भए पनि होइन, चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा छैटौँ वरीयताको भए पनि त्यो स्थान प्राप्त गर्नु र भोलि महाधिवेशन पछाडि त मलाई जहाँसम्म लाग्छ माधव प्रचण्ड झलनाथ यिनीहरू सबैले चाहिँ बिदाई लिन्छन्, त्यस पछाडि त अब भीम रावलहरूकै पालो होला।
हो।
त्यो हुँदाखेरि चाहिँ कमसेकम आम नेता कार्यकर्तालाई पनि एउटा ऊर्जा हुन्छ र सुदूरपश्चिमका अछामका जनताले पनि भीम रावल होइन किन चाहिँ तपाईँको बाहिर बसिरहेका होलान् अथवा उनलाई पनि राष्ट्रिय राजनीतिमा ल्याउन पर्ने अथवा राष्ट्रिय राजनीतिमा ल्याउँदाखेरि कहाँ लगेर समायोजन गर्ने भन्ने सन्दर्भमा चाहिँ उनीहरू पनि चाहिँ तपाईँको चाहिँ सुखानीभूत गरेको जस्तो मलाई लाग्छ। र नेताहरूले फेरि कतिपय सन्दर्भमा चाहिँ एउटा भनाइ पनि छ नि, त्यो फलामलाई चाहिँ त्यसको खियाले नै खाने हो क्या। हेर्नुहोस्, फलामलाई अरू चिजले कसैले खान सक्दैन, तर त्यो फलाममै लागेको खियाले चाहिँ फलामलाई सिद्ध्याउँछ। हेर्नुहोस्, आज कतिपय नेताको सन्दर्भमा चाहिँ उसको जीवनमा लागेको भ्रष्टाचारका दागले नै उसलाई सिद्ध्याएको छ, उसको कुकृत्यले नै सिद्ध्याएको छ र उसको राजनीतिक भविष्य समाप्त पारेको छ।
हजुर।
त्यसो हुँदाखेरि अब चाहिँ तपाईँको चाहिँ बैगुनीलाई गुणले मार्न त सकिँदैन होइन, त्यो चेष्टा उनले एमालेमा गएर गर्न सकेनन्, किन भन्दा केपी शर्मा ओलीबाट त उनले चाहिँ तपाईँको चाहिँ भित्तामा पुग्ने परिस्थिति अथवा तिरस्कृत हुने परिस्थिति सिर्जना भएकै हो। केपी शर्मा ओलीले नै पश्चिम गएर चाहिँ 79 सालको निर्वाचनमा आमसभा गर्दाखेरि त्यहाँ भीम रावलको कुरा उठ्यो। भीम रावलको कुरा उठिसकेपछि 42 सालबाट होइन मुख खाली छैन, कति खान परेको, अर्को पालो चाहिँदैन भने, अनि आफूले पनि त्योभन्दा अगाडिदेखिबाट खाएको चाहिँ फेरि बिर्से। नेताहरूकै चरित्र छ क्या, फेरि आफू कहिले बुढो नहुने, अनि नेपाली कम्युनिस्ट पार्टीको नेताहरू चाहिँ वृद्ध आश्रमले के भने फेरि त्यो हेर्नुहोस्, आफू पनि त 74 वर्षको हो होइन। प्रचण्ड माधव झलनाथलाई वृद्ध आश्रम अथवा त्यो पार्टीलाई वृद्ध आश्रम भनिरहँदाखेरि म पनि त्यही उमेर समूहको भन्ने कुरा चाहिँ किन बिर्सिया भने क्या होइन, त्यो मपाइत्व क्या, अरूलाई जे भन्दा नि हुने होइन।
हजुर।
यही कुराले मलाई नै पोल्छ। मैले आजै बोलेको कुरा म भोलि घरमा गएर भरे घरमा गएर सुन्दाखेरि त्यो कुराले त मलाई नै गिज्याइरहेको हुन्छ भन्ने कुरा चाहिँ नेताहरूले बिर्सिनु हुँदैन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा भीम रावल समेत समेटिएर होइन त्यो पार्टी बनेको छ, यसलाई चाहिँ हामीले स्वागत भन्नुपर्छ। तर उहाँहरू जति मिले पनि हेर्नुहोस्, फुटे पनि मिले पनि अन्तत्वगत उहाँहरूले चाहिँ तपाईँको चाहिँ देश र जनता लुट्ने नै हो होइन, चाहिँ तपाईँ राष्ट्रिय सहमति गरेर खाने नै हो। आखिरी उहाँहरू खाने ठाउँमा राष्ट्रिय सहमति गरि नै हाल्नुहुन्छ, विभिन्न नाटक मञ्चन गरि नै हाल्नुहुन्छ, चुनावमा झन्डा गाँस्नेदेखि लिएर अनेक प्रपञ्च गरि नै हाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कमसेकम उहाँहरूमा सद्बुद्धि आयो र आजको त्यो समाहित अथवा एकताले चाहिँ एउटा सन्देश दिन सक्यो भने चाहिँ केही न केही एउटा आशा अपेक्षा गरेको पात्र एउटा नेता भएको कारणले गर्दाखेरि अब त्यो पार्टीमा शुद्धिकरण हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिन्छ।
हजुर। अब जसले पनि एमाले अध्यक्षप्रति लक्षित टिप्पणी गरेको पाइन्छ, भीम रावलले पनि आज नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदाखेरिमा त्यो अहङ्कार र सत्ता लिप्साले नेकपा पनि विभाजित भएको थियो ओलीको अहङ्कारले भनेर जो भन्नुभएको छ, यसलाई कसरी हेर्ने?
होइन, यस्तो छ, नेताहरूमा अहङ्कार नभएका कोही पनि छैनन्। हेर्नुहोस्, तपाईँले अहिले नै चाहिँ तपाईँको चाहिँ फलानु फलानु नेताको विषयमा भन्नुहोस् भन्नुभयो भने उनीहरूको राजनीतिक इतिहासमा होइन, राजनीतिक जीवनमा त्यो कालखण्डमा उहाँहरूको अहङ्कार होइन, चाहे पार्टीको महासचिव हुँदा होस् अथवा चाहिँ अध्यक्ष हुँदा होस्, प्रधानमन्त्री हुँदा होस् होइन, त्यो अहङ्कार त देखि नै हाल्छ मान्छेको, त्यो चाहिँ तपाईँ स्वभावै हो, हेर्नुहोस् अहङ्कार भन्ने कुरा। तर सार्वजनिक जीवन धारण गरेको व्यक्तिले चाहिँ कमसेकम अहङ्कारलाई साइडमा राखेर सबैसँग घुलमिल हुने र सबैलाई चित्त बुझाउने त्यो ठाउँमा ऊ हुनपर्छ। अब त्यो कुरा चाहिँ कसैले पनि पूर्व प्रधानमन्त्री एमालेको अध्यक्षबाट त्यो कुरा पाएको जस्तो देखिएन। तर अब यति भनिरहँदाखेरि अब झलनाथ खनालले फेरि हिजो अन्तर्वार्तामा भने, हेर्नुहोस् कि मलाई त श्रीमती त्यसरी जलेर नेपालको हस्पिटलमा किर्तिपुर बर्न सेन्टरमा चाहिँ उपचार नहुँदाखेरि दिल्ली लानुपर्ने भयो एपोलोमा।
हो हो
एपोलो लान पर्दाखेरि मैले आफ्ना साथीहरूसँग सम्पर्क गरेँ, फोन उठाएँ, तर समाधान हुने कुरा आएन। सहयोग त गरेँ 5 लाख 2 लाखको दरले, तर मलाई त्यो चाहिँदो पुग्दो त्यो भएन। एयर एम्बुलेन्सबाट लान पर्ने रहेछ, 30 लाख खर्च लाग्ने रहेछ। तर भोलिपल्ट बिहान टुप्लुक्क केपी शर्मा ओलीको फोन आयो मेरो चाहिँ मोबाइलको घन्टीमा, उनले म व्यवस्था गरिदिन्छु भने एयर एम्बुलेन्सको व्यवस्था गरेर मेरो श्रीमतीको चाहिँ तपाईँको जीवनको रक्षा चाहिँ ओलीले गरिदिए भनेर हिजो झलनाथ खनालले नै एउटा अन्तर्वार्तामा चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ बरर र आँसु झर्ने नै शैलीमा होइन, हिजो चाहिँ कमरेडली व्यवहार हुन्थ्यो, तर अहिले त मैले त्यो कमरेडली व्यवहार देखिनँ वरिपरिका साथीहरूबाट, बरु केपी ओली नै काम लाग्यो भन्ने सम्मको चाहिँ फेरि चाहिँ झलनाथ खनालकै अन्तर्वार्ता सुनियो।
हो हो हो
हेर्नुहोस्, भनेपछि पछाडि कता न कता फेरि अप्ठ्यारोमा काम लाग्ने मान्छे चाहिँ केपी शर्मा ओली नै भइरहेछ भन्ने कुरा त झलनाथ खनालले भने नि। उनले भने पार्टीगत हिसाबले हामी एक ठाउँमा बस्न सक्दैनौँ, नीति सिद्धान्तका कुराहरू हुन्छ होइन, एजेन्डाका कुराहरू हुन्छ, अल्पकालीन दीर्घकालीन चाहिँ तपाईँको चाहिँ कार्यनीतिका कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि हामी एक ठाउँमा बस्न नसक्ने भयौँ। तर मेरो श्रीमतीलाई त्यो गुण उनले जुन लगाए त्यो मैले जीवनभर भुल्न सकिनँ पनि भने
हो, हाम्रो परिवारलाई ठुलो गुण लगाउनु भयो उहाँले भन्नुभयो।
हो। त्यति मात्र होइन, श्रीमती एपोलो हस्पिटलमा होसमा आइसके पछाडि यो सबै व्यवस्था कसले गरिदियो त भनेर सोध्नु भएपछि पछाडि केपी शर्मा ओलीले गरिदिए भनिसके पछाडि श्रीमतीले बरर आँसु चुहाएर तपाईँले घरमै गएर उहाँलाई धन्यवाद दिनुहोस् भनिसके पछाडि म गुन्डुमा गएर उहाँको घरमै गएर धन्यवाद दिएको हुँ भनेर उनले अन्तर्वार्तामा भने। भनेपछि पछाडि बाहिर भन्ने जस्तो त्यो अहङ्कारी पनि त होइन जस्तो लाग्यो। फेरि हेर्नु, कहीँ न कहीँ भित्री मनमा क्या साथी होइन, हिजोको चाहिँ तपाईँको चाहिँ 40औँ 50औँ वर्षको सहयात्रा होइन, सँगसँगै सङ्गठन बनाउनु हिँडेको कुराहरू, एउटै पार्टीमा चाहिँ तपाईँको काम गरेको कुराहरू त उनले सम्झेले कमसेकम होइन। त्यो कुराको सन्दर्भमा चाहिँ अब बाहिर राजनीतिक हिसाबले अब उनलाई जसले सिँगोरी खेल्न आउँछ उसलाई चाहिँ उनले भित्तैमै पुर्याउने रहेछन्। तर सैद्धान्तिक हिसाबले एक ठाउँमा बस्न नसकेको सन्दर्भमा चाहिँ होइन, जस्तै पार्टी फुट्यो, सैद्धान्तिक हिसाबले एक ठाउँमा बस्न सकेनन्, त्यो सन्दर्भमा चाहिँ मानवीयताको नाताको हिसाबले चाहिँ सर्वश्रेष्ठ नेता त केपी शर्मा ओली भन्ने त झलनाथ खनालको मुखबाट आयो नि।
हो
हेर्नुहोस्, आयो कि आएन भन्नुहोस् त।
हो
माधव नेपाल पनि त त्यो एकपल्ट प्रधानमन्त्री भयो, उनको पनि त चाहिँ तपाईँको चाहिँ अस्ति भर्खरसम्म सत्तामै थियो पार्टी, जम्मा 5 लाखभन्दा सहयोग आएन भने होइन, पार्टीकै अध्यक्षबाट झन् प्रचण्डबाट 3 लाखमा झरेर झन् होइन, तर उनले त कमसेकम त्यो व्यवस्था गर्दैछ नि त, 30 लाखको व्यवस्था गर्दै रे भनिसके पछाडि अब उहाँहरूकै मुखबाट यस्ता कुराहरू आइरहेछ होइन।
हो
अब यो हुँदाखेरि अब उहाँहरू फेरि छुट्टा छुट्टै ठाउँमा बस्नुपर्ने कारण चाहिँ के त के, मन र मुटु मिलिसकेका रहेछ। हेर्नुहोस् है उहाँहरूको, अनि मन मुटु मिलेको छ, त्यस्तो आत्मीय सम्बन्ध छ भने टेलिफोन संवाद पनि भइरहन्छ भने अनि छुट्टा छुट्टै पसल राखेर बस्नुपर्ने कारण चाहिँ के हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ भनाइ पनि छ क्या, सबै चोरी चोरी हुँदैन। हेर्नुहोस्, तपाईँको कसैले मन चोर्यो भने त त्यो त माया पो हुन्छ त, भन्नलाई मन चोर्यो भनिन्छ, तर मन चोरेपछि त्यहाँ माया बस्छ क्या, त्यो सबै चोरी चोरी होइन।
हो
त्यो हुँदाखेरि उहाँहरूको माया त रहेछ नि होइन, कि तपाईँको श्रीमतीलाई कस्तो छ होइन, त्यो अब उपचार गर्ने के व्यवस्था गर्दै हुनुहुन्छ छ कि छैन भन्ने सम्मको चाहिँ तपाईँको त्यो लामो संवाद होइन, पारिवारिक चाहिँ तपाईँको त्यो तवरको संवाद हुनु भनेको त त्यो त फेरि राम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा चाहिँ म के देख्छु भन्ने कि उहाँहरू सकेसम्म एकै कितामा हुँदा धेरै राम्रो हुन्छ।
हजुर
कमसेकम जनताले पनि फरक फरक विभिन्न किसिमका झन्डा बोक्न पर्ने परिस्थिति हुन्थेन। त्यो हुँदाखेरि के हुन्थ्यो भन्दा उहाँहरूले एउटा चाहिँ जेनजीको माग सम्बोधन गर्नै पर्छ। हेर्नुहोस्, पुस्तान्तरण आवश्यकता छ, यसमा कुनै पनि नो if no but हो होइन। तर त्यो सँगसँगै त्यो हिजोका चाहिँ तपाईँ विगतका होइन चाहिँ तपाईँको चाहिँ तिक्ततालाई भुलेर सच्चिने ठाउँ पनि छ क्या, सुध्रिने ठाउँ पनि छ।
हजुर।
कमसेकम उहाँहरू बिस्तारै बिस्तारै होइन चाहिँ तपाईँको चाहिँ एक ठाउँमा आउनु भएको छ होइन। अब हुन त उहाँहरूको चाहिँ होला, अब नेपाली कम्युनिस्ट पार्टी त्योसँग सम्बन्धित भएका एक ठाउँमा समाजवादीको क्रान्ति गर्ने होइन, नेपालको माटो सुहाउँदो समाजवादका कुराहरू होला। अब यता चाहिँ केपी शर्मा ओलीले त झलनाथ खनाललाई भनिदिनै हाले रे, ठ्याक्कै मेरै भाषामा नेपालमा को कम्युनिस्ट छ र भनिदिइहाल्नु पऱ्यो।
हो
हेर्नुहोस्, को वामपन्थी छ र, के हो कम्युनिस्ट र वामपन्थीमा के को बहस गर्नु, को छ र कम्युनिस्ट, को छ र वामपन्थी? ल हेर्नुहोस् त, मैले त्यही भनेको किन, नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू सबै अपर्चुनिस्ट हो।
हो
मैले पटक पटक भनेको थिएँ। अब केपी शर्मा ओलीले पनि त्यही भनिदियो अरे। हेर्नुहोस्, के को वामपन्थीको कुरा गर्नु, के को कम्युनिस्टको कुरा गर्नु, को कम्युनिस्ट छ र होइन, त्यो छँदा पनि छैन। अब 45 लाखको चस्मा लाउने मान्छे कसरी कम्युनिस्ट हुन्छ? 3 लाखको जुत्ता लाउने मान्छे कसरी कम्युनिस्ट हुन्छ होइन? 36 लाखको ब्याग बोक्ने मान्छे कसरी कम्युनिस्ट नेता छोरी हुन्छ? हेर्नुहोस् होइन, 78 लाखको घडी लाउने मान्छे कसरी कम्युनिस्ट नेता हुन्छ? 6.5 करोड 7 करोड गाडी चढ्ने मान्छे कसरी कम्युनिस्ट हुन्छ? 2 रोपनी 3 रोपनी बङ्गलामा बस्ने मान्छे कसरी कम्युनिस्ट हुन्छ? कम्युनिस्ट हो भन्ने त कमसेकम ऊ मोहन वैद्य छ नि, अझै पनि भाडाको फ्ल्याटमा बसिरहेछन्।
हो।
हेर्नुहोस्, भाडामा बसिरहेछन्। स्वास्थ्य उपचार टिचिङ हस्पिटलमा गर्छन्, वीर हस्पिटलमा गर्छन् अहिले पनि स्वास्थ्य उपचार। विदेश गएको थाहा पाएको छैन। सबैभन्दा ठुलो रोग त फेरि उनीलाई छ, दीर्घ रोग छ फेरि उनलाई त होइन। चित्रबहादुर केसी अहिले पनि पार्टी कार्यालयमै बस्छन्। हेर्नुहोस्, विदेश चाहिँ उपचार गर्न गएको ठेका थाहा छैन, अहिले पनि टेम्पो नै चढ्छन्। लाखौँ मूल्य पर्ने चाहिँ घडी बाँधेको पनि थाहा छैन। हेर्नुहोस्, अझै मसँग आइफोन छ भनेर यस्तो देखाउँदै थिए, कहाँको हुने रेडमी पो परेछ। हेर्नुहोस्, बड्डालाई टुकटुकीबाट आइफोनमा गयो भनेका मसँग आइफोन छ भन्दै थिए, रेडमीको मोबाइल परेछ, त्यहाँ पनि छोराले चाहिँ तपाईँको वाङ खुवाइदिएछ। भनेपछि पछाडि हो यो हो नि त चरित्र कम्युनिस्टको त। अनि ठ्याक्कै हामीले जे भनेको थियौँ आखिर त्यही पनि भयो। हेर्नु कि उहाँहरू कम्युनिस्ट हुँदैन, उहाँहरू वामपन्थी हुँदैन। हेर्नु, त्योबाट धेरै माथि गइसक्नु भएको छ, उहाँहरू स्खलित भइसक्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ अब कमसेकम यो ढङ्गले चाहिँ भेडा भेडातिर बाख्रा बाख्रातिर जस्तो लाग्छ कि मलाई। हेर्नुहोस्, यो चाहिँ एमाले अथवा केपी शर्मा ओलीलाई मन पराउनेहरू एकातिर, प्रचण्ड माधव झलनाथहरूलाई मन पराउनेहरू एकातिर, भेडा भेडातिर बाख्रा बाख्रातिर।
अब नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने एमाले छाडेर सबै मान्छे नेकपामा आउँछन्, केपी ओलीले हावा कुरा गर्छन्, अब सबै कम्युनिस्टहरू हामीसँगै हुन्छन् भनेर त्यो खालको दाबी गर्दै हुनुहुन्छ नि।
पानी उमालेर बाक्लो हुन्छ भनेर पत्याउनु र नेपाली कम्युनिस्ट पार्टी चाहिँ वामदेव गौतमले भने जस्तै 1 करोड सदस्यता हामी बनाउँछौँ भन्नु अनि निर्वाचन पछाडि पहिलो दल हुन्छ हामी भनेर भन्नु चाहिँ यो एउटै कुरा हो। पानी जति उमाल्नुहोस् त्यो बाक्लो पनि हुँदैन, त्यसमा तर पनि लाग्दैन। तर लाग्नुको निम्ति दुधै उमाल्नुपर्छ, पानी उमालेर तर लाग्दैन, 10 घन्टा उमाल्नुहोस् त्यो सुकेर जान्छ, तर लाग्दैन। त्यस कारणले गर्दा यो नेपाली कम्युनिस्ट पार्टी जसको नेतृत्व प्रचण्डले गरेका छन् होइन, चाहिँ तपाईँको चाहिँ संयोजक माधव नेपाल छन्, यो पनि चाहिँ तपाईँको चाहिँ त्यही नै हो। हेर्नुहोस्, यसमा तर लाग्नेवाला छैन, यसमा चाहिँ तपाईँको चाहिँ यो बाक्लो हुनेवाला छैन। हेर्दै जानु होला, निर्वाचनसम्म त जसो तसो टिक्ला। हेर्नुहोस् है, टिकटमै दायाँ बायाँ भयो भने यिनीहरू 5-7 टुक्रा त भइहाल्छन् त्यति बेलै, गुन्डुतिर जाने हो कि कता जाने हो कि गइहाल्छन्। हेर्नुहोस्, चुनाव पछाडि त झन् अहिले 10 टुक्रा मिलेका छन्, फुटेर 15 टुक्रा भएन भने मेरो मुखमा थुक्दैन। चुनाव पछाडि अहिले 10 टुक्रा भएर मिलेका छन्, 15 टुक्रा भएन भने मेरो मुखमा थुक्दै हुन्छ। हेर्नुहोस्, हामीलाई थाहा छ नि यिनीहरूको चरित्र। हिजो अहिले यहाँ 10 भाइ जोडिए पनि 10 मध्येको 7 त हिजो माओवादीकै चाहिँ जोडिएका हुन् नि, होइन? विप्लव सिंह फुटाएर आएका भन्नेहरू पनि माओवादीबाट आएका हो, अर्को पनि माओवादीबाटै आएको, अर्को माओवादीबाटै आएको, यी चाहिँ तपाईँ के अरे गोपाल किराँती साइला भन्ने पनि माओवादीबाटै आएका हो। झन् उनी त चर्को कुरा गर्थे हिजो। हेर्नुहोस्, प्रचण्ड भनेको राष्ट्रिय होइन अन्तर्राष्ट्रिय ठग हो भन्थे उनी। हेर्नुहोस्, नेपालको सबैभन्दा भ्रष्ट भन्थे। हेर्नुहोस्, आज के भन्न थाले, ओली र शेरबहादुर भनेको देशको समस्या हो, प्रचण्ड भनेको समाधान हो भन्न थाले। ल हेर्नुहोस् त, अब बोल्नुभयो के भनेर बोल्ने क्या यिनीहरूको सन्दर्भमा? हेर्नुहोस्, यिनीहरूको कुरा यिनीहरू आफैले सुन्दा कति चाहिँ तपाईँको चाहिँ त्यो कुरा पचाउलान्। हेर्नुहोस्, हुन त यिनीहरूलाई त बानी परेको हुन्छ, यिनीहरूले पचाउँछन्, तर यिनका शाखा सन्तानले भोलि त्यो रेकर्डको कुरा सुन्यो भने मेरो बाउ यस्तो रहेछ होइन, मेरो हजुरबाउ यस्तो रहेछ भनेर छोरा नाति पुस्ताले भोलि यी रेकर्डेड हुने कुरा सुन्यो भने के भन्लान्, के सोच्लान् के? हेर्नुहोस् यिनीहरूको त्यो चरित्र देख्दाखेरि। त्यस कारणले गर्दाखेरि 64मा जुन माओवादी थियो, सक्लो माओवादी, 64को निर्वाचन पछाडि चाहिँ तपाईँको चाहिँ फुट्न थालेको माओवादी, मोहन वैद्यले फुटाएपछि पछाडि फुटेको माओवादी, त्यस पछाडि विप्लव, धर्मेन्द्र बास्तोला तपाईँको चाहिँ लगायतका चाहिँ तपाईँको चाहिँ हुँदा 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 चाहिँ तपाईँको चाहिँ यहाँसम्म गोपाल किराँतीसम्म पुग्दाखेरिको परिस्थिति हेर्नुहोस् त कहाँ पुग्यो आज।
हो,
अझै गाउँ गाउँमा तपाईँ हामीले थाहा नभएका टुक्रा टुक्री त कति छ कति छ हेर्नुहोस्। अब त्यहाँबाट अनि तपाईँले आशा र अपेक्षा गर्छु अथवा चाहिँ होइन यो त बन्छ अब होइन, गर्ल्यामै अँगालो हालेका छन्, गर्ल्यामै डोकाभरि चाहिँ तपाईँको चाहिँ बाक्साभरि भोट ल्याउँछन् भनेर पत्याउने आधारै छैन नि।
हजुर, यहाँ चाहिँ यो चाहिँ के हो, जस्तो अहिलेको दृश्य हेर्ने हो भने फरक खालको दृश्य छ कि के का लागि भएको रहेछ त यत्रो सङ्घर्ष, यत्रो बलिदान, यत्रो त्याग भन्ने कुरा हामी सम्झौँ। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, 17,000 मानिसको ज्यान गएको छ, 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्ड अहिले नेपाली कम्युनिस्ट पार्टीमा छन्। प्रचण्डले माओवादीलाई गएर अब अस्तु नै सेलायो भनौँ। अब नेकपा एमालेबाट विद्रोह गरेर अर्को पार्टी निर्माण गरेको माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू पनि अहिले त्यो पार्टी छोडेर नेपाली कम्युनिस्ट पार्टीमै आएका छन्। रामकुमारी झाँक्री टेप लगाएर हामी यहाँ छौँ भनेर बोल्न पाइन्छ भन्ने रामकुमारी झाँक्रीले एमालेमा गएर खुसियाली मनाएर सरकारलाई गाली गर्दैछिन्। यो समग्र दृश्यलाई जुन हामी हेर्छौँ नि, यसलाई कुन रूपमा बुझ्ने?
यो चाहिँ एउटा मात्रै तस्बिरले, एउटा मात्रै भिडियोले त्यसको सम्पूर्ण उत्तर काफी छ। तस्बिर आफै बोल्छ भने जस्तो अहिले भिडियो आफै बोलिरहेछ नि एउटा रामकुमारी झाँक्रीले त्यो थाल चाटेको के, बाफ्रे बाफ हेर्नुहोस् त। सत्तामा जाने भने यही हो, चाट्नै हो, पाए यसरी खाने हो, पाएन भने लास्टमा चाहिँ तपाईँको चाहिँ माझ्या शैलीमा चाट्ने नै हो। हेर्नु देखिया छ नि सामाजिक सञ्जालमा भिडियो आइरहेछ नि होइन।
हो।
हो, नेताको चरित्र भनेको त्यही हो। अब अहिले यति बेला जीवनको उत्तरार्धमा छटपटाउँदै त्यो पानी बिनाको माछा हुँदै हेर्नुहोस् यिनीहरू घरि यता घरि उता घरि यता घरि उता किन गरिरहेछन् भन्नु त? मलाई लाग्छ यिनीहरूलाई दुईवटा कुराको डर छ। एउटा, बुढेसकालमा लट्ठी टेक्दै जेल जान पर्छ भन्ने डर छ, त्यही भएर एउटा सङ्गठनमा बसिरहन पर्छ, त्यो भने सङ्गठनका चाहिँ तपाईँको चाहिँ साथीहरूले जोगाउँछन् भन्ने यिनलाई परेको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ जिउँदो छोरो होइन ले यो देशको नेतृत्व गर्यो भने अब भयभरका सबै चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका फाइलहरूदेखि लिएर सबै कुरा खोल्छ। खोलिसके पछाडि चाहिँ जीवनको उत्तरार्धमा चाहिँ तपाईँको चाहिँ सबैबाट नाङ्गे झार हुनपर्छ। त्यो नाङ्गे झार हुने डर हो। किन भन्दा हिजो मन्त्री हुँदै होइन 46 साल पछाडि आएकाहरूले त चाहिँ तपाईँको चाहिँ कतिपयले राज्य मन्त्रीबाट सुरु गरेका छन्। हेर्नुहोस् है, राज्य मन्त्री हुँदै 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 प्रधानमन्त्री भएका छन्, कोही फुलमन्त्री हुँदै हुँदै प्रधानमन्त्री भएका छन् होइन, कोहीलाई चाहिँ घड्याप्पै एकैचोटि प्रधानमन्त्रीको चाहिँ चिट्ठा परेको छ, जस्तै प्रचण्डहरूलाई एकैचोटि प्रधानमन्त्रीको चिट्ठा पऱ्यो नि, त्यो परेको छ। त्यस कारणले गर्दाखेरि यिनका सम्पूर्ण रेकर्डहरू चाहिँ तपाईँको चाहिँ सरकारको हार्डडिस्कमा सुरक्षित छ। हेर्नुहोस्, त्यो हार्डडिस्कबाट यिनीहरू कतिपय कुराहरू मेटाउन चाहन्छन् राष्ट्रिय सहमति गरेर होइन, मेटाउन मिल्ने जति, अब मेटाउन नमिल्ने जति चाहिँ तपाईँको चाहिँ बाट जोगिनको निमित्त यिनीहरू सङ्गठनमा बस्न चाहन्छन्। कमसेकम भोलि राजनीतिक प्रतिशोध भयो भन्ने हिसाबले सडकमा आउँछ नि त जनताहरू, हाम्रो नेतालाई यस्तो गर्ने भन्ने हिसाबले पनि आउन सक्छ नि त। हेर्नुहोस्, किन भन्दा सबै घटना चाहिँ त्यो हार्डडिस्क डिलिट पनि गर्न सकिँदैन क्या। जस्तै नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल होइन, आर्जु राणा परराष्ट्र मन्त्री थिए, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, दुईवटा ठुलो दलको चाहिँ सरकार थियो, तर फाइल त खुल्यो नि अहिले, फेरि खुल्ने प्रक्रिया अगाडि बढिसक्यो नि। हेर्नुहोस्, अब ढिलो चाँडो आर्जु राणा सिङ्गापुरबाटै चाहिँ तपाईँको चाहिँ पक्राउ परेर चाहिँ तपाईँको कस्टडीमा आउनुपर्ने परिस्थिति हुँदैछ, त्यो ठाउँमा उनी पुग्दैछिन्। अनि आर्जु राणाले जसको बिहेमा बन्दुक त दाइजो आयो, रोपनीको रोपनी जग्गा दाइजो आयो भनेर उनले भनेका छिन् भने उनले कहिले कल्पना गरेका थिइन् कि केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ, हामी ठुलो दलका छौँ, म ठुलो नेताको श्रीमती, उनले भने हो नि म ठुलो नेताको श्रीमती हो, हिँडेर आउनेलाई होइन, गाडी चढेर आउनेलाई होइन, हामी त हेलिकप्टर चढेर आएको छौँ, हामीलाई दिनुपर्छ भोट भने होइन। आर्जुन आडाले आज हेर्नुहोस् त, हेलिकप्टर चढ्न समेत पनि पाइनन् उनले।
हो।
सेनाले ल्याएको हेलिकप्टर, ए तिमी हिजो निर्वाचनको बेलामा चाहिँ हेलिकप्टर चढेर आउनेलाई मत दिनुपर्छ भन्ने होइन, देखाइदिउँ भनेर जनताले देखाइदियो नि। त्यस्तो घाइते रगत पिच्छे हुँदा पनि त्यो तपाईँको चाहिँ स्वास्थ्य उपचारको निम्ति हेलिकप्टर चढ्ने परिस्थिति भएन। मध्यरातमा 10 बजे कपडा फेरेर घरि बोकेर घरि डोर्याएर घरि के गरेर त्यो सेनाले बल्ल बल्ल लगेर चाहिँ तपाईँ हस्पिटल पुर्याएर उपचार गर्नुपर्ने परिस्थिति भयो। अब यो सबै कुरा नेताहरूले देखा हुँदैनन्। तर यो जेनजीको विद्रोह पछाडि चाहिँ यिनीहरूलाई अलिक के परेको छ भन्दा यिनीहरू यो कुराले झलझली भोलि के होला, भोलि के होला, भोलि के होला भन्ने ठाउँमा चाहिँ छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब बुढेसकालमा लट्ठी जेल जान पऱ्यो भने, सलाइनको चाहिँ तपाईँको चाहिँ होइन त्यो पाइप झुन्ड्याउँदै जेल जानु पऱ्यो भने त त्यो त नमिठो कुरा हुन्छ होइन। अब त्यसबाट जोगिनको निमित्त यिनीहरू एका एकापट्टि लागिरहेको परिस्थिति छ। अब यो हुँदाखेरि अब जे नै भए पनि अब जनताले पाउँछन् के भन्नु त, यिनीहरू जहाँ जहाँ पुगे पनि होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अब यस्तो परिस्थितिमा चाहिँ उहाँहरूले जुन ढङ्गले चाहिँ यो कुरालाई हामी निकास दिन्छौँ, अझै हामी छौँ होइन, कोही सडकमै आइसके हेर्नुहोस् होइन, कोही चाहिँ पालिका स्तरीय कार्यक्रम गरेर अगाडि बढिसके, यो ढङ्गको जुन कुराहरू अगाडि बढेको छ यसले पनि निकास दिँदैन। पहिलो कुरो यो सरकारको गठन प्रक्रियाबाट पनि अब हामीले सोच्नुपर्ने ठाउँ छ। हेर्नुहोस्, हामीले सोच्नुपर्ने बाध्य भयो कि अब अहिले जुन सरकार बनेको छ, सरकार संविधानको कुन धारा अन्तर्गत कुन दफा अन्तर्गत बन्यो भन्ने कुरा छैन। नेपालको संविधानको चाहिँ तपाईँको चाहिँ 2072 को धारा 76 अन्तर्गत चाहिँ मन्त्री परिषदको चाहिँ तपाईँको गठन हुन्छ। धारा 76 को जुनसुकै तपाईँले धारा हेर्नुभयो भने 1 2 3 4 5 6 कहीँ पनि पूर्व प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री हुने व्यवस्था छैन। पूर्व प्रधान न्यायाधीशलाई एउटा मात्रै व्यवस्था छ कि संवैधानिक अङ्ग मानव अधिकार आयोगको अध्यक्ष हुन सक्छ। पूर्व न्यायाधीश ऊ पनि मानव अधिकार आयोगको अध्यक्षसम्म हुन सक्छ। हेर्नुहोस् भनी अब संविधानको धारै बिना बनेको सरकारलाई कसरी वैधानिकता गर्ने? त्यही भएर अब हामीले यसमा पनि एउटा निकास खोज्नुपर्ने स्थिति छ। हेर्नुहोस्, यसको निमित्त हामी मल्टिपार्टी सिस्टम अवलम्बन गर्दै आएको होइन, डेमोक्रेसी प्रजातन्त्रमा विश्वास गर्ने चाहिँ भएको कारणले गर्दाखेरि दलीय सहमतिसहितको सरकारको गठन हुनपर्छ। यो भनिरहँदाखेरि मैले के भन्न खोजेँ होइन भन्दा दलको नेता मन्त्री हुनपर्छ भनेको होइन। मन्त्री अथवा चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा नागरिक समाजबाट बौद्धिक वर्गबाट जस्तै सुरेन्द्र केसी, डाक्टर विजय मिश्रलाई लाने, डाक्टर सुरेन्द्र केसीलाई परराष्ट्र मन्त्री बनाउने, डाक्टर विजय मिश्रलाई शिक्षा मन्त्री बनाउने, हेर्नुहोस्। तर त्यो बनाउनको निमित्त पनि पहिला के गर्ने भन्दा 2 हप्ता जति संसद पुनर्स्थापना गरेर संविधानको धारा 76लाई संशोधन गर्न पर्यो कि पूर्व प्रधान न्यायाधीशले पनि चाहिँ तपाईँको देशको प्रधानमन्त्री हुन पाउने व्यवस्था त्यहाँ उल्लेख गर्न पर्यो। र त्यो सँगसँगै त्यहाँ संविधान संशोधन गर्दाखेरि जेनजीका केही मागहरू पनि त्यहाँ एड्रेस गर्नु पर्यो। हेर्नुहोस्, 2 हप्ताको निमित्त भनेर त्यो मिति तोकेर संसद पुनर्स्थापना गर्ने, त्यो संसद पुनर्स्थापना गरे पछाडि धारा 76लाई संशोधन गर्ने, पूर्व प्रधान न्यायाधीशलाई मन्त्री हुने कानुनी व्यवस्था गरिदिने, त्यही सँगसँगै अर्कोतिर जेनजीको पनि केही मागहरू पुरा गरिदिने, प्रत्यक्ष कार्यकारीका कुराहरू छ, अरू के गर्न सकिन्छ तत्कालीन अवस्थामा त्यो गरिदिने, 50% माग पुरा गरिदिने, त्यस पछाडि संसद डिजल्भ हुन्छ। अनि अल्टिमेट भनेको त निर्वाचनै हो। अब हेर्नुहोस्, अनि त्यस पछाडि निर्वाचनको मिति घोषणा गर्ने, नयाँ सरकार गठन गर्ने, निर्वाचनको मिति घोषणा गर्ने। अब अहिले के भयो भन्दा साह्रै विवादमा आएको कुरा चाहिँ दुईवटा कुरा देखियो क्या। एउटा सरकार निर्माणको प्रक्रियाको कुरा आयो, बालेनको चाहिँ तपाईँको अथवा बारबराको होइन लगायतका कुराहरू आयो होइन, समता फाउन्डेसनका कुराहरू, दूतावासमा सोध्न जानुपर्ने कुराहरू एक पाटो भयो।
हो।
हेर्नुहोस्, अब दोस्रो पाटो के भयो भन्दा यही सरकारमा भएका मन्त्रीहरूको पनि भ्रष्टाचारका काण्डहरू आउन थाल्यो।
हो।
हेर्नुहोस्, ल हेर्नुहोस् त, अब हामीले विश्वासै नगरेको मान्छेहरूलाई समेत चाहिँ डाम्ने परिस्थिति सिर्जना भयो होइन। अर्थमन्त्रीको त्यस्तै आयो होइन, चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्रीको पनि आउन थाल्यो, गृहमन्त्रीको झन् सुरुमै आउन लागेको।
हो।
त्यो हुँदाखेरि अब यसले चाहिँ निकास दिने सम्भावना देखिएन, यसले चाहिँ समाधान दिने हुने सम्भावना देखिएन। त्यो हुँदाखेरि अब बन्ने सरकारमा मैले अहिले जे कुरा भने त्यसबाट त्यो चाहिँ बिन्दुमा टेकेर बन्ने सरकारमा चाहिँ कमसेकम जेनजीको 40% प्रतिनिधित्व हुनपर्छ। त्यो हुने ढङ्गले चाहिँ सरकारको गठन अथवा समाधानको बाटो खोज्नुपर्छ। त्यस पछाडि चाहिँ यो वर्ष ढलेका संरचनाहरू ठडा गर्ने र अर्को वर्षको मङ्सिरसम्ममा चाहिँ निर्वाचन गर्ने। हेर्नुहोस्, त्यो हुँदाखेरि प्रहरीको आत्मबल पनि बढ्छ होइन। अहिले चाहिँ लुटिएका हात हतियार पनि केही आउँछन् होइन, चाहिँ तपाईँ जेल तोडेर भागेका कैदीबन्दीहरूले दैनिक रूपमा समाजमा आतङ्क मचाइरहेछन्, उनीहरू पनि फर्किन्छ अथवा समातिने काम भइरहेछ, त्यो हुन्छ। प्रहरी चौकी पनि बन्छ, जिल्ला स्थित निर्वाचन कार्यालयहरू बन्छ, आर्थिक हिसाबले मुलुक अलिकति सुदृढ हुन्छ, अलिक स्थिरतातिर जान्छ। त्यो हुँदाखेरि अस्ति प्रधानमन्त्रीज्यूले गरे जस्तै सर्वदलीय बैठक गराउने, सर्वदलीय बैठकबाट चाहिँ तपाईँको त्यसको निकास निकाल्ने।
हजुर।
हेर्नुहोस्, अब यही दुवै कुरालाई सँगसँगै लिएर प्यारलली लिएर जान सकिएन भने फेरि पनि हेर्दै जानु होला। मधेस प्रदेशमा त देखिसक्यो, त्यहाँ त चाहिँ तपाईँको चाहिँ सलाइको काटी त कोरि नै सक्यो, सीके राउतको अभिव्यक्ति सुनिहाल्नुभयो तपाईँले, मधेस टुक्रिने कुरा आइसक्यो।
हो।
अब त्यो सरुवा रोग पहाड छिर्छ, पूर्वी पहाड, त्यस पछाडि पश्चिम पहाडसम्म पुग्छ। यो सरुवा रोगले अन्तत्वगत मुलुकलाई टुक्र्याउँछ। मुलुक टुक्र्याउने ग्रान्ड डिजाइन अन्तर्गतै यो भइरहेछ। त्यो हुँदाखेरि हामी वैधानिकताको बाटोमा जाउँ, विधि खोजौँ, पद्धति खोजौँ। जब विधि र पद्धति खोज्न सकिँदैन भने आफ्नै सरकार चाहिँ तपाईँको आफ्नै विधि र पद्धति अन्तर्गत चलेको छैन भने अनि के हुन्छ भन्दा अरू पनि विधि र पद्धति अनुसार चल्दैन। हेर्नुहोस्, अहिले भएको त्यही नै छ। त्यहाँदेखि अब यसमा निकास पनि खोज्न पर्ने छ। निकास सँगसँगै चाहिँ तपाईँको चाहिँ हामीले विकासलाई नै अगाडि बढाउनु पर्छ। त्यो हुँदाखेरि सबैको सहमतिमा चाहिँ यो कुरालाई एउटा राष्ट्रिय सहमतिको जस्तो सरकार बनाएर त्यो चाहिँ फेरि दलभन्दा बाहिरकै चाहिँ त मन्त्री प्रधानमन्त्री सबै दलभन्दा बाहिरकै राखेर चाहिँ त्यसले अर्ली इलेक्सनमा जाने र त्यो अर्ली इलेक्सन चाहिँ पहिला यो संरचना अलिकति ठडाएर जग हाले पछाडि त्यता गयो भने अनि बल्ल एउटा चाहिँ तपाईँको चाहिँ हामी वे आउट गर्न सक्छौँ। होइन भने यो निर्वाचनको मिति घोषणा गरेर मात्रै यो निर्वाचन हुने पनि होइन। हेर्नुहोस्, हुने छाडकाटै देखिएको छैन। 60 दिन कटिसक्यो, मन्त्रीमण्डलले पूर्णता पाएको छैन, कसरी पत्याउने हामीले? खुट्टी देखेर चाल पाएँ भने जस्तो भएन।
अब हेमन्तजी, यति बेला पार्टी दर्ताका लागि चाहिँ हानाथाप छ। रेशम चौधरी आफ्नो पार्टीको आधिकारिकताको लागि निर्वाचन आयोगमा धाएका छन्। यता पत्रकार ऋषि धमलाले समेत पार्टी खोल्ने पक्का पक्की भएको र उपाध्यक्षमा अब उहाँकै श्रीमती बस्ने भन्ने कुरा पनि आइरहेको छ। सँगै अब कुलमान घिसिङको पार्टी खोल्ने, हर्क साम्पाङले पार्टी त खोलिसके। यो पार्टी खोल्ने जुन होडबाजी छ, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी पार्टी खोल्ने, खगेन्द्र सुनवार पार्टी खोल्ने, यो पार्टी खोल्ने जुन लहर चलेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
हेर्नुहोस्, यो सुन्दा सुन्दा हो कि के हो, दुईवटा कुरा सुनिसकेपछि अहिले बजारमा मान्छेमा इरिटेसन भएको छ। एउटा यो जेन्जी भन्ने शब्द सुन्ने बित्तिकै टिनिनिनिनि हुन्छ अहिले। हेर्नुहोस्, त्यसको निकास नपाउँदा क्या जे भनेर सुरुवात गरियो, निकास नपाउँदाखेरिको परिणाम क्या यो एउटा। अर्को चाहिँ यो पार्टी जति खोलिरहेछन् नि, यो पार्टी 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 भनेर चाहिँ तपाईँको चाहिँ यो कुरो रटान गरेको देख्दा चाहिँ अब यो देशमा सबैले चाहिँ भविष्य चाहिँ पार्टीमै देखाएको रहेछ, सबैले भविष्य चाहिँ नेतामै देखाएको रहेछ। नेता हुने, सांसद हुने, मन्त्री हुने, गराममा दुवै हातले चाहिँ तपाईँको चाहिँ भुँडी भर्ने, हेर्नुहोस् हँसुर्ने, सबैको त्यही नै चाहिँ उद्देश्य जस्तो देखियो। होइन भने नयाँहरू त सबै एकै ठाउँमा आए भइहाल्यो नि, होइन? सबै एकै ठाउँमा जोडेर चाहिँ पुरानोलाई चाहिँ तपाईँको चाहिँ ड्यासिङ दिएर राष्ट्रिय राजनीतिमा पहिलो दल बनेर चाहिँ कमसेकम नयाँहरूले यो जेनजीको आन्दोलन पछाडिको उपलब्धिलाई संस्थागत गरेर 25 वर्ष चाहिँ शासन गर्नु पर्थ्यो के। त्यो जेनजीमै नेतृत्वमा भए नि हुन्थ्यो अथवा जेनजीहरू सहितको सहभागितामा त्यो हुन पर्थ्यो। तर अब जेनजीहरू पनि विभाजित छ, होइन? अब हिजो मात्रै अब कुलमान घिसिङले उज्यालो नेपाल पार्टी, हुन त उनी ब्याकमा छन्, देखिएका छैनन्, होइन?
अब डाक्टर अनि इन्जिनियरहरूको चाहिँ तपाईँको ठुलो सङ्ख्या छ त्यहाँ होइन।
हो
अब यता चाहिँ ऋषि धमला पनि देखिरहेको थिए निर्वाचन आयोगमा, वरिष्ठ पत्रकार होइन, उनी पनि अब संरक्षक भएर जनादेश पार्टी नेपाल होइन त्यतातिर लागेका छन्।
हो
अब अरू पनि चाहिँ तपाईँको चाहिँ पार्टी खोल्ने लाइनमा होला, हेर्नुहोस् है,
हो। अब कुलमान घिसिङको पार्टीमा त रिमा विश्वकर्मा प्रस्तावित केन्द्रीय सदस्य भन्ने कुरा आएको छ, कलाकार निशा अधिकारी राजनीतिमा आउने कुरा।
हेर्नुहोस् होइन। अब कलाकार हो, अनि कलाकारहरू पनि राजनीतिमा आएका छन् यति बेला होइन। त्यो हुँदाखेरि अब यो वैकल्पिक भनेका शक्तिहरू पनि एक ठाउँमा आउन नसक्दा चाहिँ योभन्दा ठुलो निराशा जनतामा अरू केही पनि छैन। हेर्नुहोस्, सबैभन्दा निराशा नै यही हो कि नयाँहरू मिल्न नसक्नु। पुरानाहरू त राष्ट्रिय सहमति गरेर खाइ नै हाल्छन्, हेर्नुहोस् होइन, जनताको अगाडि झगडा गरे जस्तो गर्छन्।
अनि यो समस्या चाहिँ के, पुराना पार्टीहरू जस्तो भीम रावल पनि 4 वर्षपछि नेकपा विभाजन भएको 4 वर्षपछि मलाई मलम लगाएको महसुस भएको छ भनेर समाहित हुन पुग्ने, यो नयाँ पार्टीहरू, नयाँ शक्तिहरू, अभियन्ताहरू, वैकल्पिक भनेका चाहिँ व्यक्तिहरू, पात्रहरू, पार्टीहरू चाहिँ मिल्न नसक्नु कारण के रहेछ भन्नु चाहिँ?
सबैभन्दा प्रधान कुरो भनेको पद रहेछ। हेर्नुहोस्, अरू यी मिडियामा राष्ट्रियताको कुरा, देश बनाउँछु भन्ने कुरा, यी सब गफ हुन्। हेर्नुहोस्, सबका सब झुटो। सबैभन्दा सत्य कुरो चाहिँ पद रहेछ। प्रधान कुरा भनेको चाहिँ पद रहेछ। यी देश र जनताका कुराहरू, आर्थिक समृद्धिका कुराहरू भनेको सबै गौण कुराहरू रहेछ। अहिले बुझियो के? हेर्नुहोस्, पुरानोमा पनि त्यही हो, नयाँमा पनि त्यही हो। छैठौँ वरीयता नदिएको भए आज भीम रावल प्रचण्डसँग गर्ल्यामै अँगालो हाल्न जान्थे, छैठौँ वरीयता नभइदिएको भए। तेस्रो वरीयतामा नराखेको भए झलनाथ खनाल गुन्डुबाट हान्नेर चाहिँ तपाईँको चाहिँ भृकुटी मण्डप पुग्थे। त्यो पत्याउनुहुन्छ तपाईँ? म पत्याउँदिनँ। यता रासोपामै पनि रविको ठाउँमा अर्को दुई तिनजना पात्र जो अहिले पार्टी खोलिरहेको छन् उनीहरूले आउन चाहथे नि, त्यो नपाउँदाखेरि चाहिँ तपाईँको आज आफ्नो छुट्टै छुट्टै पसल खोले होइन। हेर्नुहोस्, सुन्यो नि त, कुलमानै घिसिङले पनि त के अध्यक्ष चाहियो, अध्यक्ष होइन भने प्रस्तावित भावी प्रधानमन्त्रीको रूपमा मलाई घोषणा गर्न पर्यो भनिसके पछाडि ए दुइटै दिन सकिँदैन भनिसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ टाटा बाई बाई गरेर पठाएको होइन त। अनि चाहिँ झ्वाकेर आएर चाहिँ तपाईँको चाहिँ पूर्व सचिवको नेतृत्वमा पार्टी खोल्न गएको होइन त हिजो। त्यस कारणले गर्दाखेरि अब उहाँलाई नैतिकता पनि पर्यो। हेर्नुहोस्, एउटा आफू सरकारमा छ, घरमा मिटिङ राख्ने होइन, पार्टीको मिटिङ राख्ने, अनि त्यहीँबाट चाहिँ तपाईँको सबै सेलेक्सन गरेर निर्वाचन आयोगमा पठाउने। अनि हिजोको दिन उनी मन्त्रालयमा पनि हाजिर भयो कि भएनन्, 2-3 बजीसम्म त मिटिङमै व्यस्त थियो अरे घरमा। हेर्नुहोस्, त्यो मिलाउँदैमा अब फेरि कस्तो चाहिँ तपाईँको चाहिँ गोम्ब्राङ आइदियो भन्दा हिजो नै 51जनाको चाहिँ केन्द्रीय सदस्य प्रस्तावित भएको 3-4 जनाले त हामीलाई नसोधिकन नाम राख्यो भनेर चाहिँ हात ठाडो बनाइसक्यो यसरी।
हो।
हेर्नुहोस्, ल हेर्नुहोस् त, दर्ता हुन पाएको छैन, पहिरो गइसक्यो। नयाँमा पनि यही देखियो क्या, खै चाहिँ तपाईँको चाहिँ त्यहाँ होमवर्क गरेको, होमवर्क गर्नुपर्छ नि कमसेकम। हेर्नुहोस् त, एकजना चितवनका, अर्को अर्को चाहिँ 2-3 जनाले चाहिँ तपाईँको हामीलाई नसोधिकन हाम्रो नाम राख्यो भनेर चाहिँ आइरहेछ। हेर्नुहोस्, अस्ति यही मन्त्रीमण्डलमा प्रस्तावित भएको एकजना चाहिँ बहिनीले समेत मेरो पनि चाहिँ तपाईँको चाहिँ सहमति छैन, नाम कसरी गयो भनेर चाहिँ मिडियामा आइरहेछ कुराहरू। भनिसके पछाडि पुरानोमा जनताप्रतिको जवाफदेहिता देखिएन, नयाँमा परिपक्वता देखिएन के।
हजुर।
हेर्नुहोस्, पुरानो जवाफदेही छँदै छैन, भएको भए आज परिस्थिति हुँदै हुन्थेन, त्यही भएर नयाँ आएको। तर नयाँमा पनि परिपक्वता देखिएन क्या। उनीहरू पनि त्यो राजनीति भनेको यो चाहिँ तपाईँको लामो रेसको घोडा हो होइन, यो एकपटक दुई पटक मन्त्री हुने कुरा मात्रै होइन, एक थान दुई थान मन्त्री हुने कुरा होइन, होइन, यसले त लामो आन्दोलनको नेतृत्व गर्नुपर्छ, भोलि प्रधानमन्त्रीसम्मको चाहिँ हामीले त्यो हैसियत बनाउन पर्छ होइन। भोलिका दिनमा चाहिँ हाम्रै अथवा मेरै बागडोरमा, मेरै पार्टीको बागडोरमा यो देशको राज्य सत्ता आउँछ, त्यो हुँदाखेरि त्यो सम्मको चाहिँ भिजन राख्नु पर्यो नि। तर नयाँमा चाहिँ त्यो होमवर्कै देखिएन। हेर्नुहोस्, त्यहाँ चाहिँ उनीहरू बरालिए जस्तो देखियो। हेर्नु, त्यो हुँदाखेरि अब अहिलेको परिस्थिति सिर्जना भएको छ, रहर गर्नु भएको छ, रहर पुर्याउन दिनुपर्छ फेरि। हेर्नुहोस्, मान्छेले रहर गरिसके पछाडि नि त्यो रहर चाहिँ पुरा गर्न दिनुपर्छ। अब उहाँले रहर गर्नुभएको छ, हेर्दै जाउँ अब कसरी त्यो रहर पुरा हुन्छ कि हुँदैन। हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ अरू जस्तै चाहिँ तपाईँको चाहिँ निर्वाचनको बेलामा ए मैले जितिसकेँ जितिसकेँ पक्का पक्की भइसक्यो ल यति भोट आउँछ भने लास्टमा चाहिँ तपाईँको चाहिँ डबल डिजिट नै नकट्ने हो कि। हेर्नु धेरै कुरा हुन्छ राज्य तपाईँको चाहिँ निर्वाचनमा। पुराना भनेको राज्यका स्रोत साधनहरू सबैलाई कब्जा गरेर यसरी कब्जा गरेर बसेको चाहिँ शक्ति हो पुरानो शक्ति भनेको। अब उनीहरू मिलेर जाने परिस्थिति भइसक्यो। मैले तपाईँलाई अस्तिदेखि पटक पटक भनिरहेको छु, आज मात्रै नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति बीच भेटघाट भइसक्यो पूर्णबहादुर खड्का बीच।
हो हो।
हेर्नुहोस्, त्यसले गर्दा मैले अस्तिदेखि चाहिँ भनिरहेको छु कि
अनि एमालेसँगै मिलेर जाउँ भनेर त काङ्ग्रेसका धेरै नेताहरूले भन्न लागिसके।
त्यो र मैले तपाईँलाई 2 हप्ता अगाडि भने होइन कि अब आउने निर्वाचनमा एमाले र काङ्ग्रेसले गठबन्धन गर्छ, 85 र 80 बाँड्छ सिट, 165मा 85 र 80 बाँड्छ, जित्नलाई कति जित्छन् त्यसरी बाँडेर जान्छन् उनीहरू। त्यो परिस्थिति भयो भने अनि उनीहरू त्यसरी मिल्ने, नयाँ भनिएकाहरू फुट्ने परिस्थिति भयो भने अनि चाहिँ तपाईँको चाहिँ यिनीहरूको परिस्थिति के हुन्छ भोलिका दिनमा? कोही विवेकशील साझाको जस्तै हुँदैन। हेर्नुहोस्, बुरुक्क चाहिँ तपाईँको आयो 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 आयो, लास्टमा चाहिँ जसरी आएको थियो त्यसरी बिलायो। हेर्नुहोस्, त्यो परिस्थिति हुन्छ। त्यसले गर्दा निरन्तरता मुलुकको पानी जस्तो क्या, राजनीति भनेको मुलुकको पानी जस्तो, त्यो खरे जस्तो होइन, परेको पानीले यसो भेटभाडी आएको होइन नि। राजनीति भनेको मुलुकको पानी जस्तो हुनु पर्यो, निरन्तरता। हेर्नुहोस्, तर त्यो अहिले देखिया छैन। हामी कामना गर्छौँ, हाम्रो चाहना छ अझै पनि, हेर्नुहोस् अझै पनि हाम्रो चाहना छ, हाम्रो कामना छ कि सबै चाहिँ तपाईँ नयाँ शक्तिहरू एक ठाउँमा आउनु। हेर्नुहोस्, कमसेकम अरू के के गर्यो होला नि थाहा छैन, तर बालेनले भ्रष्टाचार गर्यो भन्ने कुरा कसैले पत्याउँदैन के। हेर्नुहोस्, कसैले पनि पत्याउँदैन, यो पृथ्वीमा भएको जनताले पत्याउँदैन बालेनले भ्रष्टाचार गर्यो भनेर। हेर्नुहोस्, उनको चाहिँ तपाईँको चाहिँ अरू टङ्सिली भयो होला, अरू चाहिँ लेखे होला नि, के गरे होला, तर त्यो पत्याउँदैन।
हो
र बालेनले यो काम गर्यो 1 2 3 4 5 भनेर भन्न सक्ने मान्छे अहिले पनि छ।
हो। तर बालेन शाहले पार्टी खोल्ने कुराहरू पनि अब पक्का पक्की भएको भन्ने विषय पनि बाहिर आइरहेको छ।
हो, त्यो हुँदाखेरि हामीले शुभकामना दिने हो। अहिले हाम्रो चाहिँ उहाँहरूलाई चाहिँ फरक फरक पार्टी खोलेर जाँदाखेरि चाहिँ शुभकामना मात्रै भन्ने हो, तर एकै ठाउँमा आउनुभयो भने चाहिँ एकपटकलाई होस्टेमा हैसे पनि गर्ने हो, ठ्याक्कै काँधमै बोकेर एकपटकलाई के हुँदो रहेछ त हेरौँ न त भनेर हेर्ने पनि हो।
हो, बालेन शाहले चाहिँ
तर छुट्टा छुट्टै पसल थापेर हिँड्नुभयो भने चाहिँ हामीले शुभकामना छ मात्रै भन्ने हो, किन धारे हात लगाउनु परेको छ र, होइन? इच्छा पुरा गर्नुहोस् भन्ने हो, त्यो बाहेक अरू केही पनि भन्न सक्दैनौँ हामीले।
देशमा अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले चाहिँ आज सरकारसँग 27 बुँदे माग पेश गरेको छ, जहाँ संविधान खारेजी सहितका 27 बुँदे चाहिँ मागहरू पेश गरिएको छ र प्रदेश खारेजीदेखि ब्याङ्कको कालो सूचीमा रहेकाहरूको नाम हटाउनेसम्म 20 लाखभन्दा मुनिका ऋण मिना कैदीबन्दीहरूलाई उत्पादनमा जोड्न समेत माग गरिएको छ। दुर्गा प्रसाईको यो माग मङ्सिर 7 गतेदेखि गर्ने भनेको आन्दोलनलाई कसरी हेर्ने हेमन्तजी?
हेर्नुहोस्, उनका मागहरू अधिकांश चाहिँ ठिक छन्। हेर्नुहोस्, उनका आन्दोलनको मोडालिटी अथवा आन्दोलन के हुन्छ, समर्थन गर्ने नगर्ने त्यो फरक पाटो हो, तर उनले जे जे एजेन्डा राखेका छन् कि त्यो एजेन्डाको हिसाबले चाहिँ उनका अधिकांश एजेन्डाहरू ठिक छन्। त्यो हुँदाखेरि सरकारले पनि, म आजै सरकारलाई चाहिँ आह्वान गर्छु यहीँबाट कि भोलि शान्तिपूर्ण आन्दोलनको नाममा घुसपेट भएर फेरि नेपाली जनता छोराछोरीहरू मारिनुपर्ने परिस्थिति नहोस्। केपी ओली सरकारले एकै दिन गोली हानेर 19 जनाको ज्यान लिए जस्तो अहिले बनेको सुशीला सरकारले पनि मङ्सिर 7 को निर्वाचनमा फेरि गोली हानेर मान्छे मार्नुपर्ने परिस्थिति अथवा त्यो समाचार सुन्न नपरोस्, हाम्रो त्यो कामना हो। हेर्नुहोस्, अर्को कुरा भनेको चाहिँ उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ म प्रधानमन्त्रीसँग वार्ता गर्छु भनिरहेछन् होइन, 20 लाखभन्दा कमको चाहिँ ऋण मिना गर्ने कुरा गरिरहेछन्, कति सम्भव हुन्छ किस्ता किस्तामा होइन, त्यो सम्भव हुने कुरा गर्नुपर्छ। अर्को मिटर ब्याज लघुवित्त र चाहिँ तपाईँको चाहिँ यो सहकारीका कुराहरू हेर्नुहोस्, यो सन्दर्भमा पनि यिनीहरू चाहिँ तपाईँको चाहिँ अब कमसेकम सचेत हुनुपर्छ, राज्यले यसमा पनि सम्बोधन गर्नुपर्छ। त्यस पछाडि कैदीबन्दीको सन्दर्भमा पनि संसारको प्रचलन त्यही छ अधिकांश देशमा कि कैदीबन्दीलाई अपराध गरेको मान्छे, अपराधी ठहर भइसकेको मान्छेलाई जेलमा कोचेर राख्ने होइन कि उत्पादनसँग पनि जोड्ने। हेर्नुहोस्, किन चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ भात खुवाएर पाल्ने होइन, यत्रा तिग्रा हुन्छ, यत्रा पाखुरा छ, ट्याटु यहाँ चाहिँ तपाईँको ज्यान छ होइन, उसलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने कुरा त्यो ठिक हो। चिनमा पनि अझै तपाईँ यही गरिन्छ, ठुलो अपराध छ भने मृत्युदण्ड दिइन्छ, त्योभन्दा सानो किसिमको अपराधको निमित्त चाहिँ जेलभित्र ट्रेनिङ दिने र उत्पादनमा जोड्ने, संसारमा त्यो चलेको छ, त्यो चलाउन सकिन्छ, त्यो गर्न सकिन्छ। यत्रा चाहिँ बेरोजगार युवा युवतीहरूलाई जेलमा कोचेर दिनभरि खाएको छ, लडेको छ होइन, त्यसरी राखेर चाहिँ तपाईँ राज्यलाई केही पनि फाइदा छैन। हेर्नुहोस्, यो उनले भनेको कुरा सही नै हो। अब तर राज्यले पनि त कमसेकम इनिसिएसन त लिन पर्यो नि होइन। भोलि चाहिँ तपाईँको चाहिँ आन्दोलन भन्ने कुरा अस्ति जेनजीले पनि प्रदर्शन मात्रै भनेको थिए, आन्दोलन भनेको थिएन, आखिर त्यत्रो उग्र रूप लियो, त्यत्रा ज्यान गयो होइन, 27 घन्टामा सत्ता नै उलटफेर भयो, परिस्थिति त्यहाँ पुग्यो नि। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको एउटा आक्रोश चाहिँ के हो भन्दा, तिमीहरूले राजनीति गर्यौ, राजनीति गरेको तिमीहरूले सामा र ब्याज त खायौ, तर मिटर ब्याज त नखाऊ न होइन। राजनीति गर्ने हो, सामा ब्याज खायो खाऊ, मन्त्री खायो, प्रधानमन्त्री भयो खाऊ, तर तिमीहरू त मिटर ब्याज समेत खान थाल्यौ होइन। राजनीतिको त्यो योगदानको मिटर ब्याज खान थाले पछाडि 70 कटेपछि प्रधानमन्त्रीको लाइनमा बस्ने, 5 पल्ट भइसके पछाडि फेरि छैटौँ पटक प्रधानमन्त्री हुने, त्यो लाइनमा बस्ने भनेको त मिटर ब्याज होइन हो। यो मिटर ब्याज चाहिँ म खान दिन्न भने हो क्या दुर्गा प्रसाईले। हेर्नुहोस्, यो भन्दाखेरि त उनले भनेका कुराहरूमा कहाँनिर गलत छ भन्नु त, गलत कहीँ छ। त्यस कारणले गर्दा अब जनतालाई आतङ्कित बनाउने हिसाबले होइन, अथवा समाजलाई आतङ्कित बनाउने हिसाबले, अथवा चाहिँ माहौल बिगार्ने हिसाबले, शान्ति सुरक्षा खलबल्याउने हिसाबले चाहिँ कसैले पनि गर्न पाएन। तर संविधानमै उल्लेख भएको कुराको सन्दर्भमा भेला, जुलुस, प्रदर्शन, आन्दोलन त संविधानमै चाहिँ उल्लेख कुरा छ त, गर्न पाइन्छ भनेर होइन। राजाले पनि त, राणाले पनि त टुडी खेल किन बनाइदिएको भन्नुहोस् त, त्यो मञ्चसहितको टुडी खेल होइन।
हो,
अब दलीय सिस्टममा गइसक्यौँ हामी, दलले विरोध प्रदर्शन गर्छन्, त्यसको निमित्त चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ कमसेकम चारैतिर छरपष्ट भएर गर्नुभन्दा यो चाहिँ व्यवस्थित हिसाबले मञ्च बनाइदिउँ भनेर बनाइदिएको होइन। त्यही गर्दा डेमोक्रेसीको ब्युटी नै यही हो, प्रजातन्त्रको ब्युटी नै यही हो। दुर्गा प्रसाईले गरेको कुरा पनि यदि उनको आन्दोलन शान्तिपूर्ण हुन्छ भने त्यो आन्दोलन त उनले गर्न पाउँछन् नि, जेनजीले पाउने दुर्गा प्रसाईले गर्न पनि हुन्छ र, तर आन्दोलन चाहिँ शान्तिपूर्ण हुनपर्छ।
हजुर
र अब उनी आन्दोलनमा फेरि शान्तिपूर्ण देख्दिनँ फेरि, किन भन्दा यहाँ त घुसपेट त भइ नै हाल्छ, त्यहाँ उनकै आन्दोलनमा पनि अझ एमाले, काङ्ग्रेस, माओवादी सबैले चाहिँ कार्यकर्ता पठाइदिएर त्यहाँ फेरि बवन्डर हुनसक्छ, फेरि पनि चाहिँ उद्योगिक व्यापारीहरू चाहिँ व्यवसायीहरू मारमा पर्न सक्छन्। जलाउन बाँकी त के छ र होइन, अब त प्राइभेट चाहिँ तपाईँको चाहिँ प्रोपर्टीमा हाने मात्रै हो, सरकारी त के संरचना बाँकी छैन। त्यही जानी जलेको संरचनाको धुलो उडाउने आउने बाहेक केही पनि हुँदैन।
हजुर। अब अन्त्यमा एमालेको कुरा गरौँ। एमाले अध्यक्षको अब शैलीको कुरा गर्ने हो भने त सामाजिक सञ्जालमा अहिले उहाँको अब अहङ्कार उस्तै छ र कुनै पनि शैली कम भएको छैन। सरकारलाई पनि चिन्दिनँ, चुनावमा पनि जाँदिनँ, म सुक्रात होइन, देश छोडेर भाग्न, यस्ता अभिव्यक्ति दिनुभएको छ। तर एमाले भित्रै अब विद्या भण्डारीको विषय पनि छ। विद्या भण्डारीलाई पनि त्यत्रो विरोध गरेर पार्टी सदस्यता नदिने भनेको अहिले आएर चाहिँ सामान्य कुरा हो, पार्टी सदस्यता दिन सकिन्छ, त्यो मिल्छ भन्ने कुरामा आएको छ। यता सुरेन्द्र पाण्डेको भने के छ, अलिक फरक मत आइरहेको छ कुरा। धरहरा मैले बनाएको भनेर भन्न चाहिँ भन्ने, आफूले जस लिने कुरामा गोली हान्ने कुरामा चाहिँ गोली कसले चलायो थाहा छैन भन्न मिल्दैन लगायतका धेरै टिप्पणी उहाँले गर्नुभएको छ एमाले अध्यक्षप्रति। त्यसलाई कसरी हेर्नुहुन्छ?
यो मैले अस्ति भनेको कुरा उनले सुनेछन्, मैले तपाईँसँगै अन्तर्वार्ता भनेको थिएँ। रानी पोखरी मैले बनाएँ भन्ने, धरहरा मैले बनाएँ भन्ने होइन, त्यो टनेल मैले बनाएँ भन्ने, यता चाहिँ यो सिन्धुली मरिन डाइभर्सन मैले बनाएँ भन्ने, झापाको टावर मैले बनाएँ भन्ने, तर मै प्रधानमन्त्री हुँदाखेरि 19 जनाको ज्यान गयो भन्दाखेरि चाहिँ मैले होइन भन्ने के। हेर्नु, त्यो हरिवंशको एउटा चाहिँ कमेडी छ नि होइन, मैले तँलाई यति पैसा दिए हो कि होइन भन्दा हो, अनि यति महिना फिर्ता गर्छु भने होइन भन्दा हो, अनि त्यसमा त्यो पैसा लिएन त भन्दा कुन पैसा भने जस्तो के। हेर्नुहोस्, पैसा दिए पनि हो रे, यति महिना फिर्ता गर्छु भने पनि हो रे, अनि लिएन त यति महिना भइसक्यो भन्दा कुन पैसा भने जस्तो हो के यो चाहिँ। हेर्नुहोस्, यस्तो भन्न पाइन्छ? त्यस कारणले गर्दाखेरि हामीले त पटक पटक भनेको कि पहिला 23 गतेको घटना घटाउनेको सन्दर्भमा कारवाही हुनुपर्छ, त्यसपछि बेला 24 गते जानुपर्छ। तर यसमा पनि यिनीहरूले फड्को मारे कि रवि लामिछानेलाई चाहिँ 8-8 घन्टा बयान लिए, तर 23 गतेको घटना घटाउनेलाई बयान लिएन। अझै ठुलो कुरो त 23 गतेको घटनाकै कारणले गर्दा 24 गते घटना घटाएको छ कि। हेर्नुहोस्, यो अलग अलग पनि होइन, 23 गतेको घटनाको कारणले गर्दा 24 गते घट्या हो।
त्यो हुँदाखेरि त पहिलो कारबाही त 23 गतेवालालाई हुनुपर्ने हो। हेर्नुहोस्, त्यहाँ पनि भएन। अब पार्टीको उहाँहरूको हिसाबले हेर्ने हो भने चाहिँ प्रष्ट दुई धारमा देखिसक्यो एमाले। सुरेन्द्र पाण्डे, ईश्वर पोखरेल लगायतका, युवराज ज्ञावली लगायतका नेताहरू होइन, उषा किरण लगायतका नेताहरू, विद्या भण्डारी होइन, महाधिवेशनमा पनि ईश्वर पोखरेललाई अध्यक्ष बनाउने हिसाबले गइसक्यो उनीहरू। यता केपी ओली पनि चाहिँ तपाईँको चाहिँ अध्यक्ष बन्ने हिसाबले गएका छन् भनेपछि दुईवटा गुट त त्यहाँ देखि नै सक्यो। हेर्नुहोस्, पहिला एमालेभित्र तिनवटा गुट थियो। सग्लो एमाले हुँदाखेरि 74 अगाडि ओली गुट, झलनाथ गुट, माधव गुट हुन्थ्यो। आज झलनाथ र माधव त्यहाँबाट निस्किँदा पनि ओलीभित्र पनि ओली गुट छ अहिले। त्यो भनेको ईश्वर पोखरेल गुट चाहिँ तपाईँको चाहिँ केपी ओली गुट। हेर्नुहोस्, उता गोकुल बास्कोटा पनि पन्चिसके।
हो।
हेर्नुहोस् होइन, उनले पनि त्यही हिसाबको चाहिँ तपाईँको केपी शर्मा ओलीलाई आरोप लगाइरहेछन् होइन। मैले आफ्नै त जिम्मा लिन सक्दिनँ, किन मेरो अध्यक्षको जिम्मा लिनु होइन? किन भन्दा उनी त चाहिँ तपाईँको चाहिँ अस्ति दीपावली गर्दाखेरिको दीपावलीको दिनको लक्ष्मी पूजाको दिनको गोकुल बास्कोटा त्यो जलेको घरभित्रको त्यो दृश्य, त्यो तस्बिर आएको थियो नि दीपावली गरेको होइन, खरानीभित्र दीपावली भनेर, त्यो कति भावुक थियो भन्नुहोस् त। एउटा अहङ्कारीको कारणले गर्दाखेरि सिङ्गो देश जल्यो नि। त्यो कुरा त आज संसारले चाहिँ तपाईँको चाहिँ आम नेपालीहरूले त्यो कुरा त पत्याएका छन् नि, विश्वास गरेका छन् नि। त्यो हुँदाखेरि कमसेकम गलत कुरालाई गलत र सही कुरालाई सही भन्न सक्नुपर्छ। सुरेन्द्र पाण्डेले त्यो भने। हेर्नुहोस्, नेतृत्वले गलत गर्दा पनि त्यो चुप्पो लाएर बस्छ भने कि त्यो चरम अवसरवादी हो कि त्यो दास हो त, बीपीले भनेका छन् नि। हेर्नुहोस्, मदन भण्डारीले भनेका छन् नि यो कुरा त। हेर्नुहोस्, नेतृत्वले गलत गर्दा पनि चुप्पो लाएर बस्छ भने त्यो कि चरम अवसरवादी हो कि त्यो राजनीतिक दास हो भनेर मदन भण्डारीले भनेका छन्। हेर्नुहोस्, अनि नेतृत्वले गलत गर्दाखेरि चुप लाएर बस्न मिल्छ त? त्यही भएर सुरेन्द्र पाण्डेले बोले। अब यसको रिजल्ट त अझै एमालेको महाधिवेशनमा देखिन्छ। ओलीले भनी पनि सके, महाधिवेशनमा मैले सुरुवातमा बोल्छु, महाधिवेशन सुरु हुन्छ, अन्तिम बोल्ने पनि मैले नै बोल्छु, सकिन्छ। ल हेर्नुहोस्, अझै पनि उहाँमा त्यो अहङ्कार त सकिया छैन, इगो राजनीति सकिया छैन, अझै पनि म यो भन्ने छ क्या।
हो।
भनिसके पछाडि अब यसले त कसलाई सकाउँछ भन्नुहोस् त। यो अघि मैले भने जस्तो फलामलाई खियाले नै सिद्ध्याउने हो, अरू केही कुराले सिद्ध्याउन सक्दैन।
हस्, समय र संवादलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।